नमस्ते नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आजको भिडियोमा म 6-7 दिनको भिडियोहरूको रिभिजन लिएर उपस्थित भएको छु। जुन हामीले 5-6 दिनमा जतिवटा भिडियोका पार्टहरू पढेका छौँ त्यो सबैको रिभिजन लिएर उपस्थित भएको छु। र सम्भवतः आजदेखि एलएलबी को लागि एलएलबी इन्ट्रान्सको लागि एन्सर क्वेसनहरू भिडियोहरू अपलोड गर्दिनँ। अबदेखि तपाईहरू आफै पनि पढ्नुहोला, टाइम धेरै नजिक आइसकेकोले। सो पहिलो प्रश्न, स्वामित्ववालाको अधिकार देहायको मध्ये कुनमा रहन्छ? यो माथिको सबै सम्पत्तिको उपभोग गर्न, धितो वा बन्धकी राख्न है। त्यस्तै right is legally protected interest, यो भनाइ कसको हो? यो इहेरिङ रहेको छ, इहेरिङ। कानुन बाधात्मक स्रोत अन्तर्गत तलका मध्ये कुन पर्दैन? समन्याय पर्दैन, विधायन नजिर प्रथा पर्छ। तलका मध्ये कानुनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? विद्वानहरूको लेख पर्दैन, नजिर प्रथा विधायन पनि पर्छ। Law and morality are completely and supplementary to each other, HL हार्टले भनेका छन्। त्यस्तै 6 नम्बरमा लेजिस्लेसन भन्ने शब्द ल्याटिन भाषाको लेजिस र ल्याटर्नबाट आएको हो। यसमा लेजिसको अर्थ के हुन्छ? लेजिसको अर्थ कानुन हुन्छ। प्रिन्सिपल अफ सोसियोलोजी कसले प्रतिपादन गरेका हन्? हर्बर्ट स्पेन्सर। फेमिनिस्ट जुरिस्प्रुडेन्स केलाई भनिन्छ? फिमेल थ्योरीलाई भनिन्छ। Law of war and peace कसले लेखेका हन्? Hugo Grotius. Hugo ग्रोसियसले law and peace of peace war and peace लेखेका छन्। फिलोसफी अफ ल कसको कृति हो? जोसेफ कोहलर। विधिशास्त्रका जन्मदाता कसलाई भनिन्छ? Jeremy Bentham. English जुरिस्प्रुडेन्सका पिता कसलाई भनिन्छ? John Austin. Philosophy भन्ने शब्द कुन भाषाबाट लिएको हो? Greek. Law is the concept of politics यो भनाइ कसको हो? Karl Marx. The pure theory of law सर्वप्रथम कुन भाषामा प्रकाशित भएको थियो? जर्मनी। विधिशास्त्र विधिको नेत्र आँखा हो, यो भनाइ कसको हो? Laski. Who is the father of the philosophical school? Grotius. Who is the father of the American realism? Hulme. जुरिस्प्रुडेन्सलाई general and particular भनी दुई भागमा कसले बाँडेका थिए? सालमोन्ड। सुमा थियोलोजिका भन्ने पुस्तकका रचयिता को हुन्? Thomas Aquinas. Legal person is also known as artificial person or juristic person. Idol are legal person according to the Hindu law. The book Leviathan was written by Hobbes. Analytical स्कुललाई के पनि भनिन्छ? एनालिटिकल स्कुल माथिका सबै, imperative English and Austinian school. Law is means end to end कसले लेखेका हुन्? इहेरिङ। प्राकृतिक न्याय र कानुनी न्यायबीच भिन्नता छुट्याउने दार्शनिक को हुन्? सोक्रेट। तलका मध्ये कुन अमेरिकन जुरिस्ट होइन? माथिका कुनै पनि अमेरिकन जुरिस्ट होइनन्। Benjamin Oliver and John Chipman Gray. Law and modern माइन्डका लेखक को हुन्? ल एन्ड मोडर्न माइन्डका लेखक James Franck. Social solidarity theory कसले प्रतिपादन गरेका हुन्? Herbert Spencer. Social इन्जिनियरिङको अवधारणा कसले ल्याएका हुन्? रस्को पोन्ड। कानुन र राज्य अलग अलग कुरा होइन, एउटै हो भन्ने विधिशास्त्री को हुन्? हान्स केल्सन। हिस्टोरिकल स्कुलका सुरुवात कहिलेदेखि भएको हो? 20औं शताब्दीको सुरुमा। Leviathan is the famous work of Thomas Hobbes. Who was the father of the international law? Hugo Grotius. Who is the father and founder of the sociology? Auguste Comte. Who is known as the father of modern positivism? Auguste Comte. Realist मुभमेन्टका जन्मदाता कसलाई भनिन्छ? John Chipman Gray. न्यायाधीशहरूले गरेको निर्णय वा फैसला नै कानुन हो भन्ने भनाइ कसको हो? चिपम्यान ग्रेको। दुष्कृतिलाई अङ्ग्रेजीमा के भन्छ? टर्ट भनिन्छ। Law is the measuring rod of any society भन्ने भनाइ कसको हो? Durkheim. Who defined jurisprudence as the philosophy of positive law? Austin. Which jurist talks about the national character of Montesquieu? First Greek philosopher Heraclitus. Who termed as analytical school as the imperative jurisprudence? Salmond. Who for the first time coined the term legal theory? W. Friedman. Jural postulate को अवधारणा कसले ल्यायो? रस्को पोन्ड। न्यायाधीशहरू सृजनात्मक प्रवर्तन हुन् भन्ने भनाइ को हुन्? Austin. Who was the first jurist to follow the historical school? Montesquieu. Source of law, custom, legislation, precedent. Who said jurisprudence is the science of law is in general? Clark. प्रदेश प्रमुखमा नियुक्तिका लागि कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? 35 वर्ष। वडा अध्यक्षको 21 वर्ष हुनुपर्छ। महान्यायाधिवक्ताको नियुक्ति कसले गर्दछ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कार्यकाल कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। लोकसेवा आयोगको अध्यक्ष तथा सदस्यको नियुक्तिका लागि शैक्षिक योग्यता कति आवश्यक पर्दछ? स्नातकोत्तर। लोकसेवा आयोगमा अध्यक्ष र सदस्य गरी जम्मा कतिजना रहने व्यवस्था रहेको छ? 5 जना। राष्ट्रिय महिला आयोगको अध्यक्ष तथा सदस्यहरूको कार्यकाल कति वर्षको हुने व्यवस्था छ? 6 वर्ष। नेपालको संविधान बमोजिम सङ्कटकाल घोषणा भएको मितिले कति समयभित्र सङ्घीय संसदमा पेश गर्नुपर्दछ? 1 महिनाभित्र। नेपालको संविधानमा दोस्रो संशोधन कहिले भएको हो? 2077 3 महिना 4 गते। Supreme Court of Nepal is establish in Bikram Samvat 2013। The first charter of human right is Magna Carta. How many constitution have been implemented in Nepal? कार्यान्वयन भएका जम्मा 6वटा रहेको छ, 6। When was Nepal declared as the secular state? 4th Jestha 2063 Bikram Samvat. When was the Sugauli Treaty was signed? 1816 4th March. महाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ? प्रधानमन्त्रीले चाहेको अवधिसम्म। सर्वोच्च अदालतका न्यायाधीश कति वर्षको उमेरसम्म पदमा बहाल रहन्छ? यो 65 वर्ष हुन्छ खासमा। सर्वोच्चको 65 र जिल्ला र हाइकोर्ट उच्च अदालतको 63 वर्ष हुन्छ। प्रशासकीय कानुन निम्नमध्ये कस्तो प्रकारको कानुन हो? संवैधानिक कानुन। नेपालको संविधानको अनुसार तलका मध्ये कुन मौलिक हक होइन? माथिको कुनै पनि मौलिक हक होइन भेटेको छु अप्सनमा। नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहन्छ? मन्त्री परिषदमा। सरकारी कामकाजको भाषा कुन हो? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। न्याय सम्बन्धी हक संविधानको धारा कतिमा रहेको छ? 20मा। प्रहरीले समातेको अभियुक्तलाई कति समयभित्र अदालतमा उपस्थित गराउनु पर्दछ? बाटो बाहेकको म्याद 24 घण्टाभित्र। How many member does Public Service Commission consist? 5। When did Nepal become the member of UNO? 1955। When is Law Day observe in Nepal? Vaishakh 26। नेपालको वर्तमान निर्वाचन प्रणाली कस्तो खालको प्रणाली रहेको छ? मिश्रित। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहनेछन्? 20 जना। नेपालको संविधान संशोधन गर्न सकिने कहाँ उल्लेख रहेको छ? धारा 274मा। अर्थ विधेयक निम्नमध्ये कसले प्रमाणित गरी राष्ट्रपति समक्ष पठाउनुपर्छ? सभामुखले। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार तलका मध्ये नियमित अदालतमा कुन पर्दैन? विशेष अदालत। हद म्याद नगुजर्ने दफा कतिमा गरिएको छ? 58। प्रतिउत्तर पेश गर्दा कति दस्तुर लाग्नेछ? 200। फिरादपत्र गर्दा कति रुपियाँ दस्तुर लाग्नेछ? यसको पनि 200। बारिसनामा लिखतमा कम्तीमा कतिजनाको सही छाप गराउनुपर्छ? 2 जना। मिलापत्र गर्न चाहेमा अदालतमा कसले निवेदन दिन सक्छन्? संयुक्तले, दुईटै पक्षले। मुद्दा दोहोऱ्याई हेर्नका लागि निवेदन थाहा पाएको मितिले कति दिनभित्र दिनुपर्छ? 45 दिन। कति रुपियाँभन्दा बढी रकम लेनदेन गरी घरसार तयार भएको लिखित स्थानीय तहबाट प्रमाणित गराउनु पर्दछ? 25,000। म्याद तामेल भएको मितिले बाटोको म्याद बाहेक कति दिनभित्र प्रतिवादीले सम्बन्धित अदालतमा प्रतिउत्तर पेश गर्नुपर्छ? 21 दिन। मुलुकी अपराध संहिता 2074 हालसम्म कतिचोटि संशोधन भएको? 4 चोटि। कसैले नेपालको राष्ट्रपति उप कुनै किसिमको आक्रमण गरेमा कति सजाय हुन्छ? 5 देखि 10 वर्षसम्म। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 कतिचोटि संशोधन भएको? यो पनि 4 चोटि। घटनास्थल मुचुल्का कसले तयार पार्दछ? अनुसन्धान अधिकारीले। तलका मध्ये कैद सजाय निलम्बन गर्न नसकिने कसुर कुन हो? माथिका सबै। डाका, शरीर बन्धक लिने, अपहरण गर्ने, भ्रष्टाचार। मुलुकी देवानी संहिता 2074 अनुसार घर भन्नाले केलाई बुझिन्छ? घर, घरका तल्ला, एकाइ कोठा, त्यस्तो घरले चर्चेको भाग, लगापात सबै। विधिशास्त्रका देहाय बमोजिमका सम्प्रदायहरू: प्राकृतिक कानुनशास्त्र, natural school of law, historical school of law, analytical school of law, sociological school of law, socialist school of law, realist school of law, जम्मा 6 किसिमको रहेको छ। प्राकृतिक कानुनी सम्प्रदाय, नेचुरल स्कुल अफ ल। प्राकृतिक कानुनी सम्प्रदाय र कानुन शास्त्रको सम्प्रदायमध्ये सबैभन्दा पुरानो र आधिकारिक सम्प्रदाय रहेको छ। कानुन निर्माणको सर्वोत्तम आधार भनेको नैतिकता र धर्म रहेको छ, मोरालिटी एन्ड रिलिजन। यो सम्प्रदाय थालनी ग्रिककालीन सभ्यता, युनान सभ्यतासँगै जोडिएको छ। प्राकृतिक कानुन सम्प्रदायलाई दार्शनिक सम्प्रदायको नामले पनि चिनिन्छ।
यस सम्प्रदायका अनुयायीहरूले कानुन भनेको अलिखित नियमहरूको सङ्ग्रह हो, कानुन भनेको अदृश्य शक्ति हो, कानुन भनेको उचित तर्क हो, कानुन कानुन नैतिकतामा आधारित नियम हो। प्राचीन ग्रिक दर्शन विशेष गरी एरिस्टोटल, सिसरो जस्ता रोमन दार्शनिकहरू पछि क्रिस्चियन धर्मशास्त्रीहरू र सेन्ट थोमस अक्विनासद्वारा विकसित भएको हो यो प्राकृतिक कानुनी। त्यस प्राकृतिक कानुनका विकासक्रममा पाँच भागमा विभाजन गरेको छ। ग्रिक कालमा एरिस्टोटल, सोक्रेट, प्लेटो जस्ता दार्शनिकहरू थिए। रोमन कालमा सिसरो, क्रिस्चियन काल सेन्ट अगस्टाइन थिए भने मध्यकालीनमा सेन्ट थोमस अक्विनास, आधुनिक कालमा उडल्फ स्टाम्लर र कोहलर थिए। प्राकृतिक कानुन अनौपचारिक कानुनको स्वरूपमा देखिन्छ। यो कानुन सत्य र तथ्यमा आधारित रहेको छ। गुण र अवगुणको चर्चा गरौँ। प्राकृतिक कानुन अलिखित र अपरिवर्तनशील र असंशोधनीय हुनाले जो कोहीका लागि पनि बुझ्न र सहज हुन्छ पालना गरेर। अवगुण भनेको कानुन लिखित हुँदैन, कानुन ईश्वरको then हो, कानुन दैविक शक्ति हो भन्ने कुरामा वर्तमानमा सुहाउने विषयवस्तु मान्न सकिँदैन। कारण वर्तमानमा मानिसहरूको सोच विचार र चिन्तनमा आएको फरक धारणालाई यसले समेट्न पाइँदैन। यो धर्म परम्परागत आधारित हुने हुँदा यसलाई वास्तविक कानुन मान्न सकिँदैन। यो अवगुण थियो प्राकृतिक कानुनको। ऐतिहासिक कानुन सम्प्रदाय जर्मन स्कुल अफ ल पनि भनिन्छ। ऐतिहासिक सम्प्रदायको उदय हुनुको मुख्य कारण के हो? प्राकृतिक कानुनले जन्माएका अनिश्चितता, दुविधा, अन्यल तथा अस्थिरतालाई परित्याग गर्नका लागि एउटा वास्तविक कानुनको जन्म आवश्यक थियो। यो सम्प्रदाय जर्मन कानुनीविद सेभिग्नीद्वारा प्रतिपादित हो र यसलाई अगाडि बढाउन विशेष गरी Montesquieu, Henry Manne, Burke, Hugo, Thyaart, Puchta जस्ता दार्शनिकहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। र यसको पनि आलोचनामा के छ भने कानुनको व्याख्या गर्दा इतिहासलाई प्राथमिकता दिनु स्वाभाविक हो, तर हरेक विषयमा वस्तुको इतिहास र तथ्याङ्क चाहिँ आधार मानेर, तथ्याङ्कलाई आधार मानेर सुहाउँदैन भने यसको आलोचना गरिएको थियो। किनभने यो चाहिँ इतिहासको आधार र डाटाहरू मात्र राखेर कुनै पनि कानुन बनाउनु पर्छ भन्ने यसको अवधारणा थियो। सो यो यसको पनि आलोचना भएको छ, किन इतिहासको आधार र डाटा नै चाहिँदैन भने जरुरी छैन। विश्लेषणात्मक कानुनी सम्प्रदाय। कानुनी सम्प्रदायका सामान्य सिद्धान्तहरूको इतिहासमा यो सबैभन्दा प्रख्यात सम्प्रदाय मानिन्छ। यो सम्प्रदायलाई identical, formal, positive, imperative school, Augustinian र सिस्टमेटिक स्कुल पनि भन्ने गरिन्छ। यसको जन्म 18औं शताब्दीको अन्त्यतिर प्रसिद्ध कानुनीविद जर्मनी जेरेमी बेन्थमद्वारा प्रतिपादित भएको हो। जोन अस्टिन यसलाई मूर्त रूप दिएका छन्। एनालाइटिकल स्कुललाई फाउन्डर भनेर बेन्थम हो भने यसलाई अगाडि चाहिँ बढाउने फादर भनेको जोन अस्टिन हो। यसको पनि आलोचना अत्यधिक कठोर भएको र कानुन सामाजिक नैतिकता आयामहरूलाई व्यवस्था गरेकोमा यसको आलोचना गरेको थियो। यसको अन्वेषण फाउन्डर भनेको बेन्थम हो भने फादर अफ एनालिटिक स्कुल भने जोन अस्टिनलाई चिनिन्छ। समाजशास्त्रीय कानुनी सम्प्रदाय। कानुनी सम्प्रदायका सामान्य सिद्धान्तहरूमा समाजशास्त्रीय कानुनको विचारधाराहरूले कानुनको नवीनतम अवधारणा नर्मेटिभ अप्रोच भनेर चिनिन्छ। कानुन भनेको प्रगतिको उपकरण हो भन्ने मान्यता क्रमशः स्थापित भयो। यो सम्प्रदाय मुख्य अनुयायीहरू Montesquieu, Durkheim, Auguste Comte, Herbert Spencer, Duguit, Ihering, Max Weber, Talcott Parsons, Roscoe पाउन्डले योगदान दिएको मानिन्छ। यसलाई सोसियल इन्जिनियरिङ ल पनि भनिन्छ। कानुनले समाजमा ऐक्यबद्धता ल्याउने कार्य गर्दछ। समाजवादी कानुन सम्प्रदाय, सोशलिस्ट स्कुल अफ ल। यो सम्प्रदायलाई साम्यवादी सम्प्रदाय पनि भनिन्छ। समाजवादी सम्प्रदायलाई बोलीचालीमा economic school of law, Marxist school of law अथवा कम्युनिस्ट स्कुल अफ ल पनि भन्ने गरिन्छ। मार्क्सवादी सिद्धान्तमा जरा गाडिएको छ। समाजवाद को प्रवर्धन र वर्गीय असमानतालाई सम्बोधन गर्न कानुनको भूमिकालाई जोड दिन्छ। कार्ल मार्क्स र फ्रेडरिक एन्जल्सबाट प्रभावित, जसले पुँजीवादी समाजमा कानुनको भूमिकाको आलोचना गरे। लेनिन र अन्य समाजवादी विचारहरूद्वारा थप विकसित भएको हो। कानुन समाजवादी लक्ष्य हासिल गर्न मजदुर वर्गलाई समर्थन गर्ने राज्यको औजार हो। अन्तिम यथार्थवादी कानुनी सम्प्रदाय, रियलिस्टिक स्कुल अफ ल। यथार्थवादी सम्प्रदायको थालनी 20औं शताब्दीमा अघि देखिएको प्रारम्भ भए पनि 20औं शताब्दी पश्चात मात्र वास्तविक प्रारम्भ भएको मान्नुपर्दछ। समाजवाद सम्प्रदायसँग मिल्दोजुल्दो छ र प्रमुख व्यक्तिहरूमा Oliver Wendell Holmes Junior, Carl Lewin र जेरोम फ्र्याङ्क समावेश छन्। Law is that what the judge or court say. संविधान भनेको देशको मूल कानुन हो। देशको सम्पूर्ण शासन व्यवस्था सञ्चालन गर्नका लागि काम कर्तव्य र अधिकार आदिको लिखत दस्तावेज नै संविधान हो। विश्वको संवैधानिक विकासक्रम। विश्वमा प्रथम लिखित कानुनी दस्तावेज भनेको म्याग्ना कार्टा हो, जुन सन् 1215 जुन 15 मा हस्ताक्षर भएको थियो। लिखित संविधान नभएको अलिखित संविधान भएको देश बेलायत हुन्, संयुक्त अधिराज्य। विश्वको प्रथम लिखित संविधान अमेरिकी संविधान 1808 9 4मा लागू भएको थियो। विश्वको सबैभन्दा छोटो संविधान भनेको अमेरिकी संविधान जारी गर्दा जम्मा 7वटा मात्र धारा थिए। विश्वको सबैभन्दा ठुलो र लामो संविधान भारतीय संविधान रहेको छ। 25 भाग 448 धारा र 12 अनुसूची रहेको छन्। 1950 जनवरी 16 मा लागू हुँदा 22 भाग 395 धारा र 8 अनुसूची थिए। संशोधित धाराहरू। नेपालको संविधानमा संशोधित धाराहरू धारा 42, 84 र 286 रहेको छ। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने कुरा नेपालको संविधानको कति धारामा छ? 14 धारामा छ। समानपूर्वक बाँच्न पाउने हक नेपालको धारा 16 मा रहेको छ। स्वतन्त्रताको हक नेपालको संविधानको धारामा 17 मा रहेको छ। नेपालको संविधानमा मौलिक हकहरू र कर्तव्य कति भागमा रहेको छ? 3 भागमा रहेको छ। 16 देखि धारा 26 सम्म जम्मा 31 वटा मौलिक हक रहेको छ। नेपालको संविधानमा नागरिकको कर्तव्य कति धारामा रहेको छ? धारा 48 मा 4 वटा रहेको छ। नेपालमा न्यायाधिकरणको व्यवस्था संविधानको कुन धारामा गरिएको छ? 152। नेपालको संविधानको धारा कतिमा अदालत सम्बन्धी व्यवस्था छ? 127। नेपालको संविधानमा न्यायपालिका सम्बन्धी व्यवस्था कति भागमा रहेको छ? 11 भागमा। नेपालको संविधानको धारा कतिमा यसलाई नेपालको संविधान भनिनेछ भन्ने व्यवस्था गरिएको छ? 307। नेपालमा कुल सभासद संख्या कति रहेको छ? राष्ट्रिय सभा 59, प्रतिनिधि सभा 275 र 7वटै प्रदेशमा 550 गरी जम्मा 884 रहेको छ। नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 8 मा। त्यस्तै प्रदेशको अधिकार 6 मा, सङ्घको अधिकार 5 मा, सङ्घ र प्रदेशको साझा अधिकार 7 मा, सङ्घ प्रदेश र स्थानीय तीनवटैको साझा 5 मा। भनेपछि सुरुमा हामीले सङ्घको हुँदाखेरि 5 मा, त्यसपछि प्रदेशको 6 मा, अनि त्यसपछि सङ्घ र प्रदेशको 7 मा रहेको छ, सङ्घ र प्रदेशको साझा 7 मा रहेको छ। त्यस्तै स्थानीय तहको चाहिँ 8 मा रहेको छ, सङ्घ प्रदेश स्थानीय सबै गरेर 9 मा, 5 6 7 8 9 मा रहेको छ। कानुनशास्त्रका प्रवृत्ति सामान्य परिचय। कानुनको सामान्य परिचय। कानुनशास्त्र आफैमा पनि एकल कानुन विषय नभएर सिङ्गो कानुन दर्शन हो। कानुन शास्त्रका सामान्य सिद्धान्तहरू प्रवृत्ति, प्रकृति र स्वरूप स्थिर नभई समय सापेक्ष र प्रगतिशील छ। विश्वको कानुनी इतिहासलाई हेर्ने हो भने यसको प्रचलन ग्रिक राज्यको समयमा 2500 वर्ष पुरानो अवस्थादेखि वर्तमानसम्म निरन्तर प्रचलनमा आएको मान्न सकिन्छ। आलोचनात्मक कानुनी अध्ययन, क्रिटिकल लिगल स्टडिज। आलोचनात्मक कानुनी अध्ययनको उदय सन् 1970को दशकमा सर्वप्रथम अमेरिकामा भएको हो। यस अन्तर्गत आलोचकहरू भन्दछ पुँजीवादी मालिकहरूको कामदारमाथि, शिक्षकहरूको विद्यार्थीमाथि, वयस्कहरूको बालबालिकामाथि र गोराहरूको गैर गोराहरूमाथि र पुरुषको महिलामाथिको शक्तिको प्रयोगको आधारमा समाज निर्माण गर्ने शक्तिको सोपान अवैधानिक रहेको छ। कानुन सबैको लागि समान व्यवहारिक हुनुपर्छ भन्ने अवधारणा राख्दछ। नारीवादी सिद्धान्त, फेमिनिस्ट जुरिस्प्रुडेन्स। नारीवाद भन्नाले सामान्य अर्थमा महिलाहरूमा आएको चेतना हो। सामान्य बोलीचालीको भाषामा नारीवाद भनेको समग्रमा महिलाहरूको उत्थान, हक, अधिकार र तिनीहरूप्रतिको सरोकार राख्ने अवधारणाको नाम हो। नारीवादी आन्दोलनको सुरुवात द्रुत रूपमा सन् 1970देखि 80को दशकमा बेलायतबाट सुरु भएको हो। नारीवादका केही सिद्धान्तहरू: उदारवादी नारीवाद, महिला र पुरुष समाजका एक अभिन्न अङ्ग हो र यसले समाजमा समानतामा जोड दिन्छ, यस सिद्धान्तलाई बढावा दिने Mary Wollstonecraft, Maria Stewart, Molly Yard जस्ता जोन स्टुअर्ट मिल र उनका पत्नी ह्यारिएट टेलर हुन्। त्यस्तै अब उग्रवादीमा पुरुषप्रति नकारात्मक धारणा विकसित भएको मान्यता को प्रतिफल मानिन्छ। समाजमा पुरुषहरूले महिलामाथि दमन शोषण गरेकै कारण महिलाहरूको उन्नति सम्भव नभएको हो भन्ने मान्यता यो सिद्धान्तले बोकेका छन्। यस सिद्धान्तलाई बढावा दिने भनेको Mary Daly, Kate Millett, Andrew Dworkin आदि हुन्।
सांस्कृतिक नारीवाद, यो मान्यताले महिलाहरूलाई समाजमा नैतिक मान, संस्कृति, मूल्य मान्यताका पुजारीका रूपमा स्वीकार गर्दछ। धर्म संस्कृतिको नाममा महिलाहरूप्रतिको विभेद र अन्याय गरिनु हुँदैन। यस सिद्धान्तप्रति विश्वास र बढावाको श्रेय रोबिन वेस्ट र कार्ल गिलियनलाई जान्छ। उत्तर आधुनिकवाद नारीवाद भनेको समाजमा विद्यमान पितृसत्तात्मक सोचका कारण महिला जातिको उत्थान हुन सम्भव नभएको हो भने यस विचारधाराको निष्कर्ष रहेको छ र परम्परागत रूढिवादी मान्यताको कालो बादल छिचोल्दै महिलाहरूप्रति विभेद अहिले न्यून हुँदै आइरहेको छ। कानुनको परिचय। कानुन एक नियम वा अनुशासनको नाम हो। कानुन एउटा संयन्त्र हो जसले समाजलाई सुव्यवस्थित, मर्यादित, सरल र सहज रूपमा सञ्चालन गर्न मद्दत पुर्याउँछ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। Ignorance of law is no excuse. Hindu विचारधारा अनुसार अन्तर्गत कानुन भनेको धर्म हो र मुस्लिम धर्मअनुसार पनि धर्म नै कानुन हो। Law is a rule of conflict impose and enforce by the sovereign, यस भनेका हुन्। कानुनको उद्देश्य समाजमा शान्ति, सुव्यवस्था र अमन चैन कायम गर्न, पारस्परिक सुमधुर सम्बन्ध कायम गर्न, जनताहरूको जीव, धन र स्वतन्त्रताको रक्षा गर्ने कानुनको उद्देश्य रहेको छ भने कानुनको वर्गीकरण आदेशात्मक कानुन, भौतिक र वैज्ञानिक कानुन, प्राकृतिक नैतिक कानुन, संयोजित कानुन, प्रथाजन्य कानुन, प्राविधिक कानुन, अन्तर्राष्ट्रिय कानुन र देवानी कानुन रहेको छ। कानुनको स्रोत, कानुनको जमथलो वा उद्गम बिन्दुलाई नै कानुनको के भन्छ? स्रोत भनिन्छ। कानुनको स्रोत तीन किसिमबाट विभाजन गरेका छन्। अस्टिनको अनुसार वास्तविक निर्माता, ऐतिहासिक दस्तावेज र कारणहरू। किटनको अनुसार दुई भागमा बाधात्मक स्रोत, ऐच्छिक स्रोत। त्यस्तै सालमन्डका अनुसार औपचारिक स्रोत र भौतिक स्रोत रहेका छन्। त्यस्तै प्रथा भनेको कानुनको सबैभन्दा पुरानो स्रोत रहेको छ। रीतिरिवाज, संस्कार, सनातनदेखि चलिआइरहेको व्यवहारलाई प्रथा भनिन्छ। प्रथाको किसिमहरू कानुनी प्रथा, सामान्य प्रथा र स्थानीय प्रथा रहेको छन्। सम्प्रतिज्ञात्मक प्रथा, प्रथाका लागि आवश्यक तत्त्वहरू अस्मरणीय, औचित्यता, निरन्तरता र शान्तिपूर्ण उपयोग। त्यस्तै विधायन भनेको विधायिकाले बनाएको कानुन नै विधायन हो। जनताद्वारा चुनिएका विधायिकाहरूद्वारा कानुन निर्माण गरिन्छ। विधायकलाई enacted law, statutory law, written law and codified law पनि भनिन्छ। विधायन भनेको विधि बनाउने कार्य हो। विधायनका प्रकारहरू सर्वोच्च विधायन र अधीनस्थ विधायन हुन्छ। नजिर भनेको निश्चित नियमहरू हुन् जसलाई अदालतले व्यवस्थापकीय कानुनहरूको व्याख्या गर्ने क्रममा सिर्जित गरेको हुन्छ। जे बेन्थमका अनुसार नजिर भनेको न्यायाधीशहरूद्वारा निर्मित कानुन हो, जज मेड ल। अब केही क्वेसनहरू। Who is the founder of the international law? Hugo Grotius. Reservation is the system, reservation system the distributive justice. Law is a reason without desire is a statement of Aristotle. Left wing of sociological school is realist school. Pure theory of law belongs to Austinian school. Who are the positivist? Bentham, Austin, Holland, Hart. Law is genesis is the concept of historical school. Source of law, custom, legislation, precedent. Social contract theory belongs to the natural school. Law made by a legislation is an act. Law is what judge declare opinion of Chipman ग्रेले भनेका हुन्। Who is known as the father of modern positivism? Auguste Comte. Who said that jurisprudence is the philosophical positive law? Austin. Who is the founder of the analytical school? Bentham. Who is the father of English jurisprudence? Austin. Who is the founder of the historical school? Savigny. Who is the father of the philosophical school? Grotius. Which jurist said that law is the measuring rod of any society? Durkheim. Who said that right is a legally protected interest? Ihering. Who is the author of the book Spirit Law? Montesquieu. Who is the father and founder of the sociology? Auguste Comte. When the Muluki Civil Code 2074 was enacted? 2074 6 महिना 30 गते। When the MCC was come into effect? कार्यान्वयन कहिएको 2075 भाद्र 1 गते। How many part and section are contain in MCC? 3 part, 308 section. What is the part of one MCC? MCC को पहिलो पार्टमा जेनरल प्रोभिजन, दोस्रो पार्टमा क्रिमिनल अफेन्सेस, थर्ड पार्टमा offences against the individual privacy and prestige. General principle of criminal justice are given in section 6 to 32. How much punishment will be given who commit the match fixing in support sport crime? 1 year jail. How much sentence is allocated who commits acid attack crime? 8 years jail for acid attack.
How much jail and fine allocated for the dowry system? दहेज प्रथाको लागि 3 वर्ष, दहेज लिनेलाई 3 वर्ष जेल र 30,000 फाइन रहेको छ। What are 6 heinous crime? जघन्य 6वटा अपराधहरू भने killing after torture, murder after rape, genocide भनेपछि यो मास सामूहिक जुन हत्या हिंसा रहेको छ यो भनेको। अनि त्यसपछि murder after kidnapping, killing after the hijacking or blasting the aeroplane, killing through the poison, mass produce food and drinks. What kind of punishment is allocated those who commit the heinous crime? जघन्य अपराधको लागि जेल हुन्छ जन्मकैदसम्म, जन्मकैद। Life imprisonment is increase from 20 to 25 years. What kinds of punishment is provision in for future के अरे forfeiture, tampering, eavesdropping or recording private conversation, 1 year jail. One who blaze the national flag, के अरे देशको झन्डा जलाउनलाई 3 इयर्स जेल हुन्छ। One who commits telephone tapping crime will face 5 years jail punishment. One who obstruct public road will face 5 years jail punishment. मुलुकी क्रिमिनल प्रोसिड्युर कोडबाट when was the criminal procedure code enacted? यो पनि 2074 भाद्र 30 गते। When was the criminal procedure code implement? Bhadra 1 गते 2075। How many times has the criminal procedure code been amended? 3 times. How many chapter, section and schedule are there in the code of the criminal code? 16 chapter, 198 section and 50 schedule. When was the criminal procedure code first amended? पहिलो संशोधन कहिले भएको? 2076 1 महिना 2 गते। What does court signify? Supreme Court, High Court र district court. What is meant by the complaint? Complaint to be filed in court. Full form of FIR, first information report. Who attains the sovereign power in Nepal? Citizen Nepali जनतामा सार्वभौमता निहित छ। What is the ranking chief justice of Nepal in the office protocol? Fourth. Which court is known as the court of record? Supreme Court or apex court? Ignorance of law, no excuse. When did Nepal become the member of UNO? 1955। Who is positivist? Bentham, Austin, Holland, H.L. Hart. Supreme Court of Nepal established in Bikram Samvat 2013. The first chapter of human right is Magna Carta. When was the Nepal declared as secular state? 4th Jestha 2063 साल। Who is the father of the natural school of law? Heraclitus. Social contract theory belongs to natural school. Source of law, custom, legislation, precedent. When did Nepal become republic? 2065। Who is known as the father of the modern positivism? Auguste Comte. Who wrote the book The Concept of Law? H.L. Hart. Prudentia means skill or knowledge. Who is the father and founder of the sociology? Auguste Comte. Right to live with dignity, Article 16 मा रहेको छ। Right to freedom, Article 17. Right to equality, Article 18. Right to communication, Article 19. Right to against torture, Article 22. Right to information, 27. Right to privacy, 28. Right to education, 31. कसले स्वामित्वलाई अधिकारहरूको बन्डल भनिन्छ? कसले स्वामित्वलाई अधिकारहरूको बन्डल भनेका छन्? बन्डल अफ राइट भन्ने Salmond. The concept of law भन्ने कृतिका लेखक H.L. Hart. The pure theory of law सर्वप्रथम कुन भाषामा प्रकाशित भएको थियो? जर्मनी। कसले कानुन सिद्धान्तलाई कन्टिनेन्टल पोजिटिभिजमको रूपमा मानिन्छ? Kelsen. Lecture on jurisprudence or philosophy of positive law भन्ने कोसँग सम्बन्धित छ? अस्टिनसँग सम्बन्धित रहेको छ। सेन्ट थोमस एक्विनास विधिशास्त्र कुन कानुनलाई जनाउँदछ? शाश्वत कानुन, दैवी कानुन, प्राकृतिक कानुन। सुमा थियोलोजी कसले लेखेका हुन्? Aquinas. The spirit of law कसको कृति हो? मोन्टेस्क्यू। पोजिटिभिजम भन्ने शब्द 19औं शताब्दीमा फ्रेन्च कुन दार्शनिकले सर्वप्रथम प्रयोग गरेका थिए? Auguste Comte. लेभिथान कसले लेखेका हुन्? Thomas Hobbes. Salmond विचार विधिशास्त्री परिभाषा कति किसिमको गर्न सकिने कुरा गरेका छन्? दुई किसिमबाट। द लेगिबस कृति कसले लेखेका हुन्? Marcus Tullius Cicero. The city of God कसको रचना हो? अगस्टाइन। विश्लेषणात्मक सम्प्रदायका अनुसार सन्तान के अरे स्याङ्सन भन्नाले के भन्छ? अनुमति। कसले विधिशास्त्रलाई सकारात्मक कानुनको दर्शन भनिन्छ? अस्टिन। सिसरो कहाँका जुरिस्ट थिए? रोमन। विधिशास्त्रमा हार्ट फुलर विवादसँग सम्बन्धित केसँग सम्बन्धित रहेको छ? विधि र नैतिकतासँग। डाइजेस्ट नामक पुस्तक कसले लेखेका हुन्? अल्पाइन। पोस्टमोर्टम लिगल थ्योरीका प्रवर्तक को हुन्? यो माथिका सबै है। त्यस्तै प्राकृतिक कानुन सम्प्रदायका संस्थापक हिराक्लिटस। राष्ट्रिय विधिको अवधारणा कुन विधिशास्त्रीले दिएका हुन्? हब्स। विधिशास्त्र नियमको एक व्यवस्था हो यो भनाइ कसको रहेको छ? हार्ट। विधिशास्त्र विधिको नेत्र आँखा हो यो भनाइ कसको रहेको छ? लास्की। प्रमाणवादको आधुनिक अर्थ कसले दिएका छन्? बेन्थम। अल्पाइन कहाँका जुरिस्ट के अरे विधिशास्त्री थिए? रोमनका। कानुनको जीवित जीवन भनेको अनुभव, कानुनको जीवन भनेको अनुभव हो यो भनाइ कसको हो? होमस। अमेरिकन समाजशास्त्री विधिशास्त्रका जन्मदाता कसलाई भनिन्छ? रस्को पाउन्ड। हियरिङको जन्म कहिले र कहाँ भएको हो? 1818 जनवरीमा भएको हो, के अरे जर्मनीमा, सन् 1818 जनवरीमा। प्राकृतिक भनेको कानुनको हजुरआमा हो र सकारात्मक कानुन भनेको बच्चा हो भन्ने भनाइ कसको हो? युगो ग्रोसस। कानुन राजनीति हो भन्ने भनाइ कसको रहेको छ? Positivist. Jurisprudence is the study of which law? Positive law. Who divide the source of law into formal source and material source? Salmond. Who term analytical school as imperative jurisprudence? Salmond. Who wrote the Law and Modern Mind? Frank. How many modes of evidence are there? 3. Oral, documentary and real evidence. Law of War and Peace is the creation of Hugo Grotius. Who said that right is a legally protected interest? Ihering. Who is the founder of the historical school? Savigny. Who is the father of the philosophical school? Grotius. Who are the first jurist to follow the historical school? Montesquieu. Cicero was a Roman law jurist. The book Leviathan was written by Hobbes. Fair and trial outcome of natural school. Law is what does declare is an opinion of Chipman Gray. Who is the father of the natural school of law? Heraclitus. Which term is equivalent to law in French? Droit. Law is the discovery from the society according to Ehret. Law is a reason without desire is a statement of Aristotle. Reservation is distributive justice. Who divides law? Divides law in God made and state made law? Saint Aquinas. धेरै धेरै धन्यवाद साथीहरू, लास्टसम्म तपाईँहरू भिडियो हेरिदिनु भएकोमा र धेरै फास्ट भएको हुनाले धेरै साथीहरूले नबुझेको पनि हुनसक्छ। सो तपाईँहरू पहिलाकै भिडियोहरू हेर्नुहोला। त्यही पहिलाकै भिडियोहरूलाई मैले 6-7वटा भिडियोलाई एक ठाउँमा एकत्रित गरेर रिभिजन गरिदिएको र आजको लागि यति। र सकभर आजदेखि एलएलबी इन्ट्रान्सको लागि भिडियोहरू अपलोड हुँदैन। अब तपाईँहरू आफै पनि बुकहरूबाट र यही भिडियोहरूलाई पुनः हेर्दै प्र्याक्टिस गर्नुहोला, तयार गर्दै हुनुहोला। Thank you so much.